हालिन।
डराइवरी होइन, सरसफाइ राख्नुपर्छ। हामीलाई यसले असर गर्ने हो, फोहोर भयो नराम्रो हाम्रै गाउँठाउँ हुने होइन।
ए समीर भाइ ठिक छ होइन? तर यस्तो फोहोर चाहिँ गर्न नहुने है अरूहरूले।
सबैजना सम्पूर्ण मान्छेहरू घुम्न आइदिनु होला। अहिले यहाँ सबैभन्दा खतरामा खतरा हुँदै गइरहेको छ यो ठाउँ। तर पिकनिक आए सँगसँगै यसो सरसफाइको लागि पनि यसो गरिदिनु होला होइन, फोहोरहरू जताततै नगरिदिनु होला।
त्यति भन्दै आजको यात्रा हामी अब घरतिर प्रस्थान गर्दैछौँ। नमस्कार दिनेशजी, नमस्कार गर्नु।
नमस्कार नमस्कार
नमस्कार। सदा चाहिँ आज पनि हामी मर्निङ वाक, आज शनिबार जहिले पनि हाम्रो विशेष हुने भएकोले आज हामी बोरे डाँडामा अवस्थित रहेर बिहानै आएर हामी 9 जनाको टोलीले बोरे डाँडामा उपस्थित भएर हामीले बोरे डाँडाको यो फोहोरहरू, प्लास्टिकहरू, बोतलहरू, सिसाहरू चाहिँ सरसफाइ गरेर आगो लगाएर सकिसकेका छौँ। हाम्रो दैनिकी नै हुन्छ, बिहानै चाँडो उठेर कामहरू, बिहान चाँडै उठेर कामहरू भन्दा शनिबार चाहिँ विशेष गर्छौँ र शनिबार नेक्स्ट शनिबार पनि अझै पनि सरसफाइ गर्ने योजना छ हाम्रो। र आजको मुख्य यो हाम्रो सरसफाइको योजनाकार चाहिँ हाम्रो दिनेशजी हुनुहुन्छ। दिनेशजीलाई ल के भन्न म आग्रह गर्दछु।
नमस्कार। सर्वप्रथम सुनिल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो मर्निङ वाक ग्रुपले चाहिँ पहिलेदेखि नै हामीले केही न केही काम शनिबार विशेष गर्दै ल्याएका थियौँ। योभन्दा अगाडि पनि हामीले यही बोरे डाँडाको पल्लोपट्टि सरसफाइ कार्यक्रम गरेर सानो चियापान कार्यक्रम गरेका थियौँ। विशेष गरी त सबैभन्दा पहिला यस ठाउँमा अवस्थित फोहोरहरूलाई व्यवस्थित गर्नु हाम्रो उद्देश्य हो। त्यही व्यवस्थित गर्ने क्रममा चाहिँ हामीले आफैले सानो युवा भाइहरूलाई एक ठाउँमा समूहमा समाहित गरेर सुनिल सरसहित म यसै गाउँमा बसेको पनि थुप्रै वर्ष भयो। लालबन्दी 16 परवानीपुरमा व्यवस्थित मेरो एउटा ब्राइट फ्युचर एकाडेमी छ र ब्राइट फ्युचर एकाडेमी एवं मर्निङ वाक ग्रुपको सहकार्यमा चाहिँ आज हामीले बोरे डाँडा सरसफाइ कार्यक्रम सानो यहाँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आएर पार्कको छेउमा धेरै फोहोरहरू थियो, त्यो फोहोरहरू सरसफाइ गरेका छौँ। सर्वप्रथम त हामी आफैबाट सुरु गर्नुपर्छ। हामी युवा भएर हामीले नगरे कसले गर्ने भन्ने कुरालाई स्वीकार्दै हामी आफै 9 जनाको टोलीले आज चाहिँ हामी मर्निङ वाक ग्रुपसहित ब्राइट फ्युचरको सहकार्यमा हामीले यो काम सम्पन्न गरेका छौँ। आगामी आउने यहाँ पिकनिक खान जो जो घुम्न आउनुहुन्छ उहाँहरूलाई हामी के अनुरोध गर्दछौँ भने आफूले खाएको फोहोरहरू एक ठाउँमा सुरक्षित साथ राखिदिनु होला। हामीलाई त्यसलाई व्यवस्थित गरेर एक ठाउँमा सङ्कलन गरेर जलाउने कार्य गरेका छौँ आज पनि र पछिका दिनहरूमा पनि यस्तै सबैले हातमा हात मिलाएर सबैले काम गर्ने हो भने यो बोरे डाँडा स्मारक पार्क एकदमै सुन्दर र हराभरा रहन्छ। सबै साथीभाइहरूबाट सहयोग आउने अपेक्षाको साथ आजको कार्यक्रमलाई हामीले स्थगित गर्दै पार्ट 1 चाहिँ हामीले एउटा चार्टमा सिध्याइसकेका छौँ। अब अर्को पार्ट 2मा चाहिँ हामीले अर्कोपट्टिको बोरे डाँडाको अर्कोपट्टि पनि फोहोरहरू देखिरहेका छौँ। त्यो फोहोरहरूलाई सङ्कलन गरेर चाहिँ हामी जलाउने प्रतिबद्धता गर्दै आजलाई चाहिँ हामी अब यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस् त धन्यवाद।
हस् त धन्यवाद दिनेशजीलाई। पक्कै पनि एकदमै उदाहरणीय काम गरेका छौँ आज हामीले। निकै दिनदेखि यसो हेर्ने सबैजना आउने है, बोरे डाँडा बोरे डाँडा भन्छन्। यहाँ रानीगञ्ज लालबन्दीदेखिका मान्छेहरू आउँछन्, बस्छन्, खान्छन्, बोतल सिसा कागज प्लेटहरू जता पाए त्यतै फाल्छन् र त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेर आज जलाएर धेरै ठाउँमा थुप्रा थुप्रा जलाहरू अहिले पछि भिडियोमा पनि हेर्नु होला, हामी प्रत्येक भिडियोहरू बनाएका छौँ। साथमा बिचमा दुईजना बहिनी पनि आएर सहयोग गरिदिनु भयो। साथै यो स्तूपा पार्क यहाँ घेरिएको छ तर यहाँ त्यति संरक्षण छैन। त्यो कारणले गर्दाखेरि अब हामी दैनिक रूपमा प्रायः जस्तो यहाँ आउने भएकोले हामीले सधैँ देख्दाखेरि एकदमै नराम्रो फोहोर देखिने भएको भएले आज चाहिँ के छ त, हामी एकछिन यो एक घन्टा पनि लाग्दैन भनेर चाहिँ हामीले आँट्यौँ र आँटेर हामीले सक्यौँ पनि र यस्तै कामहरू पनि ऊर्जा मिल्नेछ हामीलाई, अझै गर्दै जानेछौँ। ल यति भन्दै आजको यस सरसफाइ कार्यक्रम र मर्निङ वाकको अभियानको जोडिनुभएका सम्पूर्ण भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। भाइहरूले पनि धेरै सहयोग गरेका छन् यहाँ सरसफाइ गरे जस्तै फोहोर मैला टिपेर पनि। ल त्यति भन्दै आजको यात्रा हामी अब घरतिर प्रस्थान गर्दैछौँ।
नमस्कार तथा शुभ बिहानी। यति बेला हामी बोडी डाँडामा 6 बजे बिहानको 6 बजिरहेको छ र हामी यहाँ अहिले अवस्थित छौँ र आज हाम्रो छुट्टै विशेष सरसफाइ कार्यक्रमको साथमा हामी एनवाइसी क्लबका साथीहरू मर्निङ वाक ग्रुप लिएर अहिले बोरी डाँडामा सरसफाइ कार्यक्रम सुरु भइसकेको छ बिहानको 6 बजे। साथै हाम्रो सानो खाजा कार्यक्रम पनि छ। काम गर्दै हुनुहुन्छ दिनेशजी। ल यहाँ यसरी खान्छन्, यसरी फोहोर गर्छन्, जसरी खान्छन् त्यसै जहाँ खाए त्यहीँ छोडेर हिँड्छन्। यो एकदम अपाच्य व्यवहारहरू गर्छन् यहाँ आएका मानिसहरू। आफूले खाएको फोहोर चाहिँ आफूले सफा गरौँ भन्ने हाम्रो उद्देश्य हो। र साथै आज यता रहेको सबै फोहोरहरू, फोहोर मैलाहरू हामी सफा गर्ने प्लानमा छौँ। ल आमामामा, ल हेर्नुहोस् यहाँ फोहोर एकदमै हामी अलि सफा गर्छौँ र अर्कोचोटि जो मान्छे यहाँ आउँछ नि, आहा कति सफा भन्छन् होला है। त्यो कार्टुनले सर्ट सर्ट फाल्न, कार्टुनले उठाएर।
ए यहाँ रहेछन् कार्यकर्ताहरू,
ल अहिलेको लागि चाहिँ हामी यति गरौँ।
सफा गर्ने कार्यकर्ता रहेछन्, खाएर यतिकै छोडिदिउँ भन्नुहुन्छ फेरि मान्छे। सफाइ हुँदो रहेछ भनेर।
दिनेशजी यता हेर्नु त।
हजुर हजुर,
ल ल ल,
गुड जब।
Good job. Subhash दाई यहाँ हुनुहुन्छ। फोहोर सङ्कलनपछि अब जल्दैछ अहिले राति नै हामी काम सुरु गरिरहेछौँ। अब दिनेशजी उता बढारिरहनु भएको छ र हाम्रो अरू भाइहरू पनि आउँदै हुनुहुन्छ। अब यस्तो फोहोरहरू हामी आज एकदम सङ्कलन गर्छौँ। फोहोर यति ज्यादा यति गरिएको छ मान्छेहरूले। यहाँ हेरौँ, यहाँ यस्तो फोहोरहरू छ। छि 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 छि। अब यहीँ खान्छन्, यहीँ फाल्छन्। यहाँको संरक्षण छैन, सरसफाइ छैन। जस्ता भने यो अहिले सुरुमा जुन यो अवस्थित थियो, बनेको थियो, त्यतिखेर चम्क्या थियो एकदम। बोरे डाँडा, बोरे डाँडा। यहाँ स्थानीय पर्यटकहरू एकदमै निकै भिड लाग्ने, पिकनिकको सिजनमा पिकनिक धेरै खाने। अब घेराबेरा गरिएको छ, यहाँ एउटा शालिग पनि छ, घेराबेरा गरिएको छ। तर जो पनि आउने खाने फाल्ने यहीँ फोहोर गर्ने, फोहोर गर्दै गरेपछि अहिले निकै कम भएको छ मान्छेहरू आउनु। तर यसो हेर्दाखेरि हामी प्रायः यहाँ हेर्नु है, गमलाहरू थियो, फटाहरूले यसरी फुटाएर पनि फालेको छ। गमलाहरू सब फुटाइदियो यार। कम गमलाहरू थियो यहाँ, गमलाहरू थियो, सबै फुटाएको छ। संरक्षण गरौँ, आफ्नै सम्पत्ति हो भन्ने हिसाबको चेतना कोहीसँग भएन। चुलोको लागि हामी सानो खाजा कार्यक्रम छ र सुरुमा यहाँ एउटा आगो बाले, त्यहाँ यो फोहोरहरू जल्दैछ, त्यहाँ पनि आगो बाले, उहाँ पनि सरसफाइ गर्दैछन्, बढ्दा बढार्दैछन्। फोहोर सफा गर्दैछौँ हामी यति बेला।
तपाईँ पिकनिक आएर गइदिनु होला होइन तिमीलाई।
हो त नि,
र यो ओहो यहाँ यो के हो, यो देखाउँदै आई ए यस्तो गरेछन्।
यहाँ हेर हो,
केराउको बोक्राहरू
जहाँ खायो त्यहीँ छोडेको छ।
यसलाई यहीँ होस्।
तिमीले लाइट चाहिँ किन बाल्यो त? ल हेर यहाँ फोहोर सबै सफा हुन्छ आज, सबै सफा हुन्छ। हरि भाइ कस्तो लागिरह?
अब सब राम्रै लागिरहेछ, आफ्नै गाउँघरको अब पिकनिक जस्तो ठाउँ घुम्ने ठाउँ सरसफाइ गरिरहेको छु होइन। मान्छेहरूले चाहिँ यो जथाभावी खाएर जथाभावी फोहोरहरू गरिहिँडेर चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनु होला। अब आफूले युज गरेको फोहोरहरूलाई अब सदुपयोग गरेर डढाइवरी होइन सरसफाइ राख्नुपर्छ। हामीलाई यसले असर गर्ने हो, फोहोर भयो नराम्रो हाम्रै गाउँठाउँ हुने हो होइन।
एकदमै एकदमै राम्रो राम्रो कुरा गरेको समीर। ल फटाफट बडा दिनेशजी। कतिले त जलाएका पनि छन्, कतिले जलाएका पनि छन्, तर मात्रामा जलाएका छैनन्। सबै सरसफाइ गर्नु पर्यो। वहीँदेखि बढार्दै आउनुभयो, गोल पुरै राउन्डै हान्नुभयो क्या हो। ल यस्तो सफा गरेका छौँ हामीले। आउनु होला गाइजहरू।
हाम्रो टिममा यसो
पानी अलिअलि ल्याउँ त छर्किन।
पर्दैन पर्दैन, पानीको अभाव छ यो ठाउँ।
ल
हामी सरसफाइमा लागिरहेको छौँ।
ल फोहोर चाहिँ कसैले नगरौँ। अब यहाँ हामीले ब्यानर स्यानर टाङ्नु पर्ला जस्तो यार, कोही खट्या छैन राम्रोसँग खै।
यो हाम्रै आफ्नै पलमा हो।
आज राति नभए पनि भोलि राति पक्कै चढ्ने।
बालेन सिटीमा काठमाडौँ नगरपालिकामा हिजो भर्खर न्युज हेरेको थिएँ मैले, फोहोर प्रतियोगिता कसको धेरै फोहोर भन्ने न्युज हेरेको थिएँ सुभाष दाई मैले। आज ठ्याक्कै हामीले पनि यहाँनिर फोहोर सरसफाइ गर्न पायौँ, एकदम खुसी लागिरहेछ। दिनेशजी उहाँ बढाइरहनु भएको छ, एउटा भाइ उहाँनिर गरिरहेछ। अहिले जाडोको मौसम छ, हुस्यो टन्नै छ। हामी 9 जना ग्रुप छौँ। फोहोरहरू थुप्रेका छन्, यति धेरै फोहोरहरू छ। तर योभन्दा नि अझै माथिसम्म पनि हामी जान्छौँ, सरसफाइ गर्छौँ। ल यो पार्ट यता त्यो पार्टतिर यो भाटी घारी सबै चट्ट गरेर हामी निस्किनुपर्छ। र साथमा हाम्रो यो सानो यहाँ पनि सरसफाइ गरेका छौँ।
गोल्डन वर्क फुल हान्छ र
हेर कस्तो फोहोर थियो अघि नै। बोरे डाँडा पक्कै पनि सबैजना आएकै होला। ल हेर्नुहोस्, अब हाम्रो यो खाजाका सानो खाजाको लागि पनि सरसामान रेडी छ त। काम सकेपछि खाजा खाएर हामी झर्छौँ। छिटो गरौँ है, 6:30 भइसक्यो। फोहोरको थुप्राहरू यहाँ छ, हामीले कलेक्सन गरेका छौँ। कस्तो दामी देखियो अहिले है हेर्दा हेर्दै।
त्यो त नगरौँ आज भाइ,
कता किन नभ्याउनु नि, यसलाई यता झारिदिउँ न,
यो बनाउन सानो सानो काटा उता भयो।
यता यता झारिदिउँ यसलाई। ल
लाइटर छैन सुभाष।
छ, मसँग छ, सुभाष दाईसँग छैन। हातले यता झारिदिउँ त, यो हातले झारिदिउँ त। यहाँ संरक्षण कसले गर्नुपर्ने हो?
ओडाले भने बन्द गर्छ हामी आफै नै।
यो हामी आफैले गर्नुपर्ने खासमा,
अब
ओडाले गर्छ फलानाले गर्छ भनेर हुँदैन होइन।
सरसफाइ कार्यक्रम घर गइरहेछ, अझै हामी लास्टको लाग्यो भने दामी हुन्छ नि यार। हामीले कम गऱ्यौँ होइन, सबै युवाहरू यसै गरी टाप्ने हो भने
अब डिस्पोज गर्दै हुन्छ जस्तो लाग्छ मलाई, होइन?
नेक्स्ट स्याटरडेलाई पनि राखौँ नि त अलिअलि।
त्यही भएर यताको नेक्स्ट स्याटरडे यतैकोलाई क्लिन गर्ने अझै वान पार्ट आजलाई बाल्दैन।
बाल्दिउँ है।
सेकेन्ड पार्ट
आहा, कस्तो राम्रो देखियो अहिलेको अहिले यो ठाउँ।
कति राम्रो देख्यो, हराभरा देख्यो अहिले।
कति त हातले ल्याम्म टिप्नु न, यहाँ ल्याम्म टिप्नु हातले।
मैले यस्तो जोगा ल मैले टिपेँ है त।
ल ल, वा हाल्दिनँ हाल्दिनँ, पत्कर टिप्नु, माटो उता फाल्दिनँ। अब मास्लो साइडतिर जाउँ अलिअलि, आजलाई यति गरौँ यतातिर। समीर भाइ यतातिर सङ्कलन गर्दैछन् पुष्पलाल पार्क यहाँनिर।
दाइ
के भइरहेछ समीर भाइ, ठिक छ होइन?
सब ठिक छ दाइ, यस्तो फोहोर छ भने दाइ
तर यस्तो फोहोर चाहिँ गर्नु नहुने है अरूहरूले।
हो दाइ,
तर हामीले आज गरेको काम ठिक हो नि समीर है?
एकदम ठिक हो दाइ।
ए अरू यस्तो फोहोर गर्ने मान्छेहरूलाई के भन्न चाहन्छौ समीर तिमी?
अबदेखि आएर यसरी फोहोर नगरिदिनु भन्न चाहन्छु।
अबदेखि आएर यस्तो फोहोर नगरिदिनु, अनि गरेको देख्यो भने हान्नुपर्छ है।
हो दाइ।
ल यतातिर पनि टिप है। ल हेर फोहोर प्लास्टिक सास्टिक ए। विजय भाइ यतातिर ल ल ल ल लाइनै गर है।
ल त्यो भइहाल्छ, यो पनि हालिदिनु पऱ्यो।
उहाँ पनि छ जस्तो छ अलिकति फोहोर। ल आइज केटा हो, ल आइज। त्यो फोहोर छ ल। आमामा कुखुरा सुखुरा भुत्लाएर यहाँ नि त्यस्तै छ यार, त्यहाँको जस्तै। भाइहरू हातले गर्न ड्याङ ड्याङ छिटो हुन्छ क्या। यो कागज त छ नि, गनाउने फोहोर छैन, प्लास्टिक मात्रै हो। ल यहाँ भिडियो गर्न भए एउटा हातले, म उहाँदेखि टिप्दै आउँछु। यहाँनिर त पऱ्यो मिड पोइन्टमा, यहाँनिर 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 यहाँनिर।
त्यता धेरै थियो नि त फेरि।
आमामा सिसाहरू हेर यहाँ।
त्यही त उहाँदेखिको सर्दै आएर फेरि उहीँ जानुपर्छ।
हामीलाई यहाँ कसैले के अरे फोहोर सफा गर भनेर भने नि होइन, हाम्रो सो इच्छाले सो विवेकले चाहिँ हामी सधैँ आउने ठाउँमा चाहिँ यसरी फोहोर सधैँ देखिरहँदाखेरि हामीलाई एकदमै नरमाइलो लागि भएको हुनाले चाहिँ आज चाहिँ शनिबार मिलाएर हामीले मजाले सफाइ कार्यक्रम हामीले मजाले गरिरहेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ होइन?
एकदम
भाइ यो यस्तो फोहोर गर्ने मान्छे ठिक हो कि के हो?
एकदम बेठिक हो। यस्तो
बेठिक हो। तिमीले पनि यहाँ आएर खाएर कुनै दिन फोहोर त गरेको छैनौ?
छैन छैन, त्यस्तो हामीबाट आउँदैन।
छैन। हामीबाट त्यस्तो कहिले
टक्क फोहोर फाल्ने ठाउँ छ, हामी त्यहाँ लगेर टक्क फाल्ने हो खाएर। के भयो त, हामी यस्तै खाएर
यहाँ हामी पनि आउँछौँ खान्छौँ, तर हामीले गरेको फोहोरहरू हामी आफै डिस्पोज गरेर जान्छौँ। यहाँ यसो हेर्दाखेरि पार्क छ, यो बोहरे डाँडा पार्क भनेर एकदम फेमस, लोकली रूपमा धेरै फेमस भएको पार्क हो।
सबले गर्ने होला कि।
र पनि यसमा चाहिँ अहिले चाहिँ धेरै, अहिले चाहिँ डम्पिङ साइट जस्तो देखिएको छ, धेरै फोहोरै फोहोर। त्यो हुनाले आज चाहिँ हामी यो सरसफाइ गरौँ र
यसो गर्नु
यता सरसफाइ गरेर धेरै नै छ गर्नुपर्ने, र आजको लागि हामी अब
यसरी बियर खाएर फाले
जहाँ पायो त्यहीँ फालेको छ। एउटा उतानिर पोइन्ट गरेर राखिदिउँ बाहिर बाहिर।
यहाँ यहाँ
एकदमै युवा जोस
यसरी खाने अनि फाल्ने।
फाल्ने, जहाँ पायो त्यहीँ फाल्ने, अझ फुटाएर पनि फाल्ने भाइ, फुटाएर पनि फाल्ने।
यही फोहोरले गरेर नि अलिक हुस्सु बढी लागिरहेको जस्तो फिल भइरहेको छ। सरसफाइ भएपछि वातावरण पनि सरसफाइ देखिँदो रहेछ।
हो त। आइज आइज निश्चल भाइ आइज।
फोहोर फाल्यो
हँ
अर्को नभए
त्यता अब अर्को नेक्स्ट स्याटरडे हान्नुपर्छ। बाटो पारी। यहीँ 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 ले नि, अहिले नभए यहीँ थुपार्दैन एकछिन यहाँनिर कुनामा। यहाँका वडा प्रमुख गोरख बलज्यूसँग पुऱ्याउनु पर्छ यो भिडियो।
यो 15 हो।
15-16 को संयुक्त यो उयो छ, जे भयो नि पार्क छ। विजय त्यहाँ पुग्यो, विजयलाई सहयोग गरौँ त्यहाँनिर। आगो लगाइदिए ल, लगाइदिउँ ल आगो, फटाफट आगो लगाइदिउँ।
ल आगो ल।
ताप हो एकछिन अब चलेर आउँला।
यसलाई कुट्छ।
केटाहरूले इँटालाई कुट्ने निने गरी।
एउटा फोहोरको थु, ओए जे पाइ त्यही नबोल, भिडियो भइरहेछ।
भान्जा भान्जी भने त।
सल्काउँ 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 ल, सब फोहोरहरू सल्काउँ।
ऊ निश्चलको भाइ। ऊ
तरिकाले मेरो त
समीर उहाँ पनि लैजाउँ आगो त्यहाँ।
यस्तो हो कि यो हो नि त सरसफाइ भनेको यो।
फोहोर छ त हेर्न साफ होइन।
यो कसले यस्तो यो योजना कसले ल्याएको?
दिनेश प्रसाद पोखरेलज्यू र हाम्रा यी मर्निङ वाक ग्रुप, त्यो ग्रुपको सञ्चालन सुनिल बोमजनद्वारा यो कार्यक्रम अगाडि बढाइयो र हामीले सन्डे सरसफाइ पनि गराइयो।
आजको आयोजक दिनेश।
ए सन्डे
इँटा नि हाल्दैन।
ब्राइट फ्युचरका प्रिन्सिपल अग्लो
संस्थापक भन्नु, प्रिन्सिपल संस्थापक भन्नुपर्छ।
6 फिटको
ब्राइट फ्युचर एकाडेमी।
ल ल यता फर्कित।
ल म कहाँ आइपुगेँ यार? हिजो आज बोरेर कस्तो थियो, आज कस्तो यार? कसले गर्यो यस्तो सरसफाइ हो? कसले गर्यो केटा हो? ल खुसी लाग्यो यार। पुरै टल्काएको छ, पुरै टिलिको यार।
टल्क्या पुरै
म त भिडियो बनाउँदै केटा आइज, भिडियो बनाउ, आइज, भिडियो बनाउनु आइज, मोबाइल निकाल।
सही हो सही हो। अबि
विशेष गरी
अहिले हेर्नु, के गर के गर हुँदैन अरे, हो किन भन्दा सरसफाइ यस्तो नि सरसफाइ भने यो गर्नेलाई धेरै धेरै धन्यवाद दिन्छु म होइन, मनदेखि नै।
म पनि
र हरि भाइ तिमी पनि हो,
हो हो हो,
म पनि हो दाइ।
ल तिमीलाई भरे त्यो मासु एउटा बियर फेरि है अर्को।
म पनि खुसी।
ल भाइ तिमी छिटै पास भएर
मेरो आशीर्वाद हो।
म फोन गरिदिन्छु होइन, त जहाँ त्यहाँ पास भइछ, कुद्नु पर्दैन।
सुभाष दाइको नि केही मनमा लागेको कुराहरू के छ भने भन्न।
सबै आएको छन् सबैजना भिडियोमा।
सबै आएको छ, नआउने कुरो हुँदैन, सब आएको सब।
समीर पनि आएछ,
समीर आएन, समीर अरूभन्दा
विशेष गरी विजय भाइलाई।
समीर पनि आयो।
फोका कहीँ हाल्दैन भिडियो।
ल यहाँनिर अघि कस्तो थियो मैले देखाएको होइन, अघि यहाँ कस्तो थियो।
यो आगो लगाउनु
निश्चल हो यहाँको खत्रे।
निश्चल
सबै कचौरी चलाइदिए।
ओ विजय भाइ के भइरहेछ? हान हान झ्याम्की झ्याम हान।
एकदम बवाल भइरहेको सरसफाइ काम बवाल भइरहेछ होइन।
अँ
अब हामीले चाहिँ होइन यो लालबन्दी 16 परानपुरमा यो एउटा पिकनिक स्पोट छ यहाँनिर, जस्तै बिडी स्मारक भनिन्छ यसलाई होइन। यसमा चाहिँ सबैजना सम्पूर्ण मान्छेहरू घुम्न आइदिनु होला। अहिले यहाँ सबैभन्दा खतरामा खतरा हुँदै गइरहेको छ यो ठाउँ। तर पिकनिक आए सँगसँगै यसो सरसफाइको लागि पनि यसो गरिदिनु होला होइन। फोहोरहरू जताभावी नगरिदिनु होला, आफूले गरेको फोहोरहरूलाई एक ठाउँमा व्यवस्थित तरिकाले राखिदिनु होला भन्न चाहन्छु यति नै। ल।
ओके। सो अहिले चाहिँ भने हामी सरसफाइको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम अन्तिममा चाहिँ दुईजना बहिनीले पनि साथ दिनुभएको छ हामीलाई। हामी यति बेला उता त्यो साइडमा सरसफाइ सकेर यो साइडमा चाहिँ हामी यो बढार्ने कार्यक्रम सहित यो स्तूपाको वरिपरि, स्तूपाको वरिपरि हामी बढार्छौँ र यसका यहाँको फोहोरहरू सबै सङ्कलन गर्छौँ। दुईजना बहिनीहरू आएर चाहिँ एकजना बहिनीले चाहिँ एकदमै मनैदेखि सहयोग गरिरहनु भएको छ भने अर्को बहिनीले गफ,
यहाँ नभने
यो अर्को बहिनी चाहिँ हाँस्ने र गफ मात्रै दिने काम गरिरहेछ। उहाँले गरिरहेको मान्छेलाई पनि भाँड्ने काम जस्तो अनुभव मलाई लागिरहेछ। त्यस कारणले साथीहरू, जोस, जागर, युवा शक्ति, बुद्धि, विवेक भनेको स्वयं आफूमै भित्रैदेखि आउने चिज हो।
यहाँ मात्रै हो कि घरमा चाहिँ नाटक एउटा काम गर्दैन र?
अब भाँडा मोल्ने घर सर बढाल्ने जहिले हामीले हो।
कसैको त्यो उयसमा लाग्ने उयो गर्ने त्यस्तो हामी हुँदैनौँ।
एक्लै भएपछि कसले गर्छ त?
ल एकदमै खुसी लागेको छ बहिनी एकजना आएर भन्ने बित्तिकै बढाएर बहिनी भन्ने बित्तिकै ल्याउनु झाडु म बढार्छु भनेर अगाडि सरेका छन्, एकदमै खुसी लाग्यो। अर्को बहिनी चाहिँ जुत्ता मात्रै लाछ, पाराक पुरुक उफ्रिया छ, काम छैन, फुर्ती मात्रै पारेको छ, मुख मात्रै प्यार प्यार पारेको छ। यो बहिनी यहाँ हेर्नु, यो हो नि त म गर्छु भनेर अगाडि सरेका छन्। अर्को बहिनी पनि अघिसम्म मैले नराम्रो सोचिरहेको थियो, वास्तवमै उसको मन पनि धेरै राम्रो रहेछ।
हामी चाहिँ नभए आउँदैन नि त।
मेन ठाउँमा चाहिँ हामीले झन्डै छोडेको, यो बहिनीहरू नआएको भए कामै नहुने रहेछ। दिनेशजी यहाँहरू त यस्तो स्तूपामा चाहिँ अब भोलि त हामी त सरफ पानी ल्याएर पुरै सफा पार्ने, पोछा मार्ने हो। तिमी हेर न, हेर यसो, अब भोलि आऊ पर्सि आऊ। अस्ति भर्खर हामीले यहाँनिर माथि त्यो गुम्बाभन्दा पछाडि चियापान कार्यक्रम राखेका थियौँ। अस्ति हामी यहाँ चाउचाउ सुपको कार्यक्रम थियो। आज हाम्रो त्यो तरकारी सरकारी छ, यसो चिउरा सिउरा खाएर जाऊ है तिमीहरू पनि।
हुनुहुन्छ यत्रो सबै बढाल्नु भएको सुनिल दाइले नै हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ सुनिल दाइले बढालेर यति सफा भएको छ। सुनिल दाई भने एउटा अलिक बुद्धिजीवी मान्छे, अलि उसको सोचाइ भनेको समाजमा रहेर अलि बेग्लै टाइपको छ, अरू हौडा हुडा हुन्छन् भने सुनिल दाइले चाहिँ एकदम राम्रो राम्रो ज्ञानका कुराहरू दिनुहुन्छ।
झिलिमिली जिल्ला भइरहेको छ यहाँ, हेर्नुहोस् गाइजहरू, कति धेरै आगो बलिरहेको छ थुप्रो थुप्रो फोहोरको थुप्रोहरूमा। ल यसै गरी जोस जागर हामी देखाउनेछौँ अर्को शनिबार फेरि। कमरेड हेर्नुहोस् यहाँ, अहिले एकदम स्वच्छ अनि सफा भएको छ। हामीले पक्कै नै कता कता राम्रै काम गरे जस्तो लाग्छ। अब यहाँ कागजका टुक्राहरू, फोहोरहरू, बोतलहरू, सिसाहरू सबै चिजहरू हामीले जलाइसकेका छौँ। कति उता जल्दैछ, अब लगभग जल्यो, अब कति ठाउँ जल्न बाँकी छ, जल्दै पनि छ। ल आजको शनिबार चाहिँ बिहानै चाहिँ हामीले एकदमै राम्रो कामबाटै सुरु गरेका छौँ। अब हात साथ धोएर हामी खाजासाजा खाएर अनि आफ्नो घरतिर लाग्छौँ। सुभाष ब्रो, यहाँ चाहिँ अलिकति फोहोरै छ, यो अलि हरियो पात छ, यो पछि यसलाई पछि नै सल्काउनु पर्ला, हरियै छ अनि के भएर सल्कन्छ र। ल ए फोहोरहरू धेरै छ। ओके ल हात धुवाइ कार्यक्रम भएछ। अब फोहोर सफाइ गरेपछि
अब
तपाईँ इन्डियाको बाइकमा जानु नि?
कबाड भइसक्यो।
बाइकमा जाने त?
मासु मासु।
यहाँ उता कम छ अलि। ए त्यो ठिक छ ल, त्यहाँ अलिकति त्यो ग्रेभी हाल्दै त्यहाँ दाइको भएको त पारा।
म बाहुने हो अरे। फाइनली कराई पनि पुसियो।
ल हालिदियो।
पनि यो चाहिँ हामीले गरेको सरसफाइ हो।
भाइ के छ हालखबर?
हजुर हालखबर दाँतमा अलिकति मासु अड्क्या, सिन्का चाहिएको थियो, झाडु दिनु अलिकति। भयो मलाई भयो।
ल त ल।